सेयर बजारमा पैसा कमाउन आएँ तर गोजी रित्तियो। ठुला माछाहरूले साना माछालाई खाए भन्दै बजारलाई गाली गरेर बस्नु भएको छ। पख्नुहोस्, बजारलाई गाली गर्नु अघि मेरो यो एउटा रियल गल्ती सुन्नुहोस्, सायद तपाईँ पनि यही खाल्डोमा हुनुहुन्छ। मैले गरेका पाँचवटा गल्तीहरू भन्छु है तपाईँहरूलाई। एउटा गल्ती भनेको अन्धाधुन्द लगानी। भयो के भन्दाखेरि मसँग जति पैसा थियो मैले कुनै रिसर्च नै नगरी एकैपटक एउटा दुईटा स्टकमा अन्धाधुन्द हालिदिएँ। दिमागमा के थियो भने रातो हुँदा किन्ने, हरियो हुँदा बेच्ने। म कुनै रिसर्च गरिनँ, सिर्फ एग्रेसिभ इन्भेस्टर भएर बजारमा छिरेँ। अनि मेरो अर्को गल्ती भनेको इमोसन र ओभर कन्फिडेन्स। के भयो भन्नुहुन्छ भने बजार अलिकति बढ्यो, म एकदम खुसीले गदगद भएँ, अझै बढ्छ अझै बढ्छ भन्दै आफ्नो इमोसनलाई कन्ट्रोल नै गर्न सकिनँ। प्रोफिट बुक गर्ने बेलामा लोभले गर्दा बेच्नै सकिनँ। त्यसपछि जब बजार घट्न थाल्यो नि, मेरो सातो जान थाल्यो। तर पनि घमण्ड कस्तो भयो भने बजार त हो, तलमाथि भइरहन्छ नि भन्दै आफ्नो प्रिन्सिपल जोगाउनतिर लागिनँ, हेरेको हेरे गरेँ। त्यसपछिको अर्को गल्ती भनेको इमर्जेन्सी फन्डको अभाव। सबभन्दा ठुलो ठक्कर चाहिँ मलाई यहाँ लाग्यो। मलाई अचानक एउटा कामको अभावले पैसाको खाँचो पर्यो, यताउति कतै पनि खोज्दा पैसा पाएन। अब के गर्ने, बाध्य भएर घाटामै भए पनि सेयर बेच्न पर्यो, किनभने मैले इमर्जेन्सी फन्ड नराखी आफ्नो सबै सम्पत्ति बजारमा हालेको थिएँ। बजार सबैभन्दा क्र्यास भएको बेलामा चाहिँ मैले घाटा खाएर सेयर बेचेँ। अनि मजाको कुरा चाहिँ के भने मैले घाटा खाएर सेयर बेचेको भोलिपल्टदेखि चाहिँ बजार जुरुक्क उठेर माथि बढ्न थाल्यो। अनि मैले के भने थाहा छ, यो सेयर बजारको काम छैन, यहाँ त ठुला माछाहरूले हामी जस्ता साना माछालाई सिद्धाउँछन्।